नमस्ते साथीहरु, स्वागत गर्न चाहन्छु मेरो भिडियोमा। आज हामी पोखरा महानगरपालिका वडा नम्बर 20 भलाम पिपलडाली भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँ श्री जनचेतना आधारभूत विद्यालयमा स्वर्ण जयंती कार्यक्रम हुँदैछ र यहीँ सामेल हुनको लागि हामी आएका छौँ।
गयौ कान्छा ओह्राली झरी काममा दिँदै बसेन दिनभरि, काममा दिँदै बसेन दिनभरि। अग्लो बुढा तर्यो नि सैले हेरेर मन बुझाम खै मैले, अग्लो बुढा तर्यो नि सैले हेरेर मन बुझाम खै मैले, हेरेर मन बुझाम खै मैले, हेरेर मन बुझाम खै मैले। हाम्रो यता दिदीबहिनीहरू कता जानुभएर आएको? आमालाई सम्मान छ। ल।
यो स्कुलको बारेमा भन्नुपर्दा यो स्कुल 2031 सालमा स्थापना भएर अहिलेसम्म चालु नै छ र यसको संस्थापकमा हाम्रो बुवा पनि हुनुहुँदो रहेछ।
यहाँनिर अलि सम्म जस्तो रहेछ।
म त त्यस्तै 4-5 वर्षको उमेरमा हामी बसाइँसराई गरेर पोखरा 29 भनाढिङमा गइयो होइन।
त्यो थुप्रै फार्म थियो नि, त्यहाँनिर एकछिन बसौँ है।
तर मेरो दिदीहरू भने दिदी दाईहरू यो स्कुलमा पढ्नुभयो,
एउटा पुरानो घर पनि नै क्या है, यसो यहाँनिर हो बसेको भन्ने त्यो घर पनि नै क्या यार।
दिदीहरू पढ्नुभयो। र अब हामी जहाँनिर जन्मियौँ,
यहाँ हो भन्न त पाए त हुन्थ्यो।
दाईहरू त त्यहाँ हुर्किने भयो यही डाँडा पाखामा, त्यो ठाउँमा जाँदैछौँ हाम्रो बस्तीतिर।
तर जग्गा बेच्यो भनेर पछुताउनै पर्ने नि केही नै छैन के छ त नि यहाँ
यतै
त्यही त।
है?
यतै रोक्ने होइन कि
त्यो कहिलेकाहीँ आउँदाखेरि देख्दाखेरि मात्रै यसो ए पन्किन्न हुने हो।
होइन पो। यहाँ बसेको थियो भनेर।
टोइलेट जस्तो बेच्यो होइन।
अन्त
यस्तो हो नि त फेरि अब कुलसुलको पूजासुजा गर्न यहाँ त कालिज फार्म रहेछ त क्या।
अँ त नि।
कालिस कस्तो के हो कालिस?
अँ, त्यो चराको।
त्यो सबै छेकेर चरा छेक्यो
अँ जाली लाएर पाल्छ नि कालिज त बाबु, उडेर भाग्छ नि त।
ए हो।
बाहिर ओपनै छोडिदिने हो त्यसरी।
अँ, तर त्यसरी जालीले उस गर्नु पर्ने।
अँ, चराइ हो त्यो।
अँ,
ठ्याक्क एक्टिभ हुन्छ है धेरै।
त्यहाँ हेर्न जाने हो रोकेर।
माथि
रोक
माथि के अरे माथि
जाम्न त जानुभयो है।
रोक रोक।
रिजोर्ट हो अरे माथि।
हामीहरूको पहिला बस्ती भएको ठाउँ यही नै हो। अहिले यो समूह देख्दा हजुरहरूलाई अचम्म लाग्ला यति राम्रो ठाउँ रहेछ भनेर, तर त्यति बेला त्यस्तो थिएन। यसमा करोडौँ रुपियाँ खर्चेर अहिले यतिको बस्न लायक बनाएको। जसले यो जग्गा हामीसँग किन्यो उसले चाहिँ धेरै पैसा लगानी गरेर यतिको लायक गरेको हो यो जग्गा। र
ओ, यहाँबाट त बजार त यहीँ देखिँदो रहेछ नि त, यहीँबाट पोखरा त।
यो काउको डाँडा हो नि सुरज, काउ डाँडा
पोखरा होइन बाबु, त्यो
कहाँबाट?
पोखरा होइन, त्यो
त्यो झरेर ठ्याक्क उता हेरी हामीले यो ठ्याक्कै यता पछाडि हेर्ने नि यो देखिन्छ नि।
अँ, त्यो त अँ त्यही।
बनाएर भएको, त्यसै भएको होइन यो ठाउँ।
ए हो, हस् हुन्छ हस्। भित्र गइयो छैन, बाहिर बाहिर हेरेको। किन भन्न पर्दो है त्यस्तो है।
दर्शकवृन्दहरूलाई जानकारी गराइहालौँ, हामीहरू यहाँबाट बचाइ सर्ने गर्नुको कारण यहाँ पहिरो जाने भएको हुनाले हो।
यो अलि एकदमै ठाडोमा रहेछ,
वर्षेनी पहिरो हुने गइराख्ने र अलि सुरक्षित नभएको कारणले हामीले यो ठाउँ छोडेर गएका हौँ होइन।
सम्म सम्ममा त्यो कुटी हानेर यस्तो गरेर रहेछ कि
अझ पनि भन्न सकिन्न पहिरो भन्ने कुरो।
गरे पनि लगाएर लाइन पो गर्नुपर्छ।
आजकल त अब रुखहरू कटान भएन, सायद पहिरो पनि गएन होला। त्यति बेला त गाउँमा अब घाँस दाउरा गर्दा रुखहरू काटिने भएको हुनाले निकै नै पहिरो जान्थ्यो अरे,
त्यसो भने त
यहाँनिर ढलानमाथि ढलान रहेछ।
आफूलाई त थाहा भएन।
अप्ठ्यारो यो रहेछ। पिचै हो भने त केही नि हुँदैन। त्यो पिच रे अलि बाटै राम्रो हुँदैन। उतापट्टिको त राम्रै छ नि।
यो ढलान फेरि झन्डै समय गर्दै हो। यो एरिया सबै ढलान हुने होला क्या। भिरकुना
तल हेर्नु न, सुपला हेर्नु त।
होइन, यो अर्कोले जान्छ।
हेरी हेरी हुन्छ नि नेउरा।
ठुलो निउरो यो राज्यहरूको खानेपानी यही हो नि, हाम्रो पानी 24 घन्टा
काट्दै रहेछ क्या आँसीले च्याट्टै पारेर।
हानेको है कुन चाहिँले रिसेको
ल
यो त मार्नलै छ हेरौँ भइसक्यो।
त्यही भनेर नि हेर्नु।